साह्रै हो नि, अनि कति गाह्रो हुन्छ।
सुनिताले चाहिँ मम्मी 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 आऊ, तिमीलाई म यहाँ मम्मीले के ल्याइदिनु देखाउँछु, आउनु मम्मीले देखाउनु तपाईँ। ल पकडा।
भुँडे भएर यत्रो मोटे भएर
अब बहिनी बिमारी भयो भनेर स्पेसली दाजु चाहिँ तिनता मानेर आउनुभयो।
माइजूले के ल्याइदिनु भएछ, किन ल्याइदिनु भएको हो भाउजू? के यहाँ बिरामी भइरहन्छ। मेरो माया लाग्छ भने आउनु, नभए नआउनु भने यति रिस उठ्नु लाग्दो रहेछ मैले त। त्यति साह्रो त अनि किन कुटी हिँड्नु त, बिमारी मान्छे त कुट्नु सक्दैन त। साँच्चै के गरेको त तैँले चाहिँ?
साथीहरू, मेरो बुढी चाहिँ लास्टै बिमारी भइरहेको छैन, उसलाई चाहिँ उठाउनु सुताउनु पुरै भइरहेछ। केही खाना मान्दिनँ। हिजोसम्म त चनाहरू खान्थेँ, आज चना पनि खान्न भन्छ, केही खाना मान्छ, सुपहरू थुक्पाको सुप खान्छ कि त्यो पनि खान्न अरे। अब त्यो बाहिर पाउने सुप पनि खाँदिनँ, केही खाँदिनँ। म त के चाहिँ खुवाउनु, म त टेन्सन भइसक्यो। लु सुन्दा भात पनि खाँदिनँ। मेरो बुढी साथीहरू, मेरो बुढीले भन्छ नि भिडियो बनाएपछि म एकदम एक्टिभ हुन्छु भने आज पनि पऱ्यो खाएपछि नि केही छैन, खानु दबाई मात्रै खाएर हुन्छ, केही खानु मान्दिनँ, केही खानुपर्छ अनि पो हुन्छ त। तिमी केही खाएको छौ भन त। तिमीलाई अब डक्टरले हिजो पनि भन्छ, हिजो पनि यहाँ पनि चेकअप गराएको कि डक्टरले भन्छ तपाईँले आफूले आफूलाई खाना पेल्ने हो, बल गर्ने हो, आफूले आफूलाई बल गरेर मात्रै तपाईँ ठिक हुने हो यो भन्नुहुन्छ। अब सुनिताले आफूले आफूलाई पेल्दै पेल्दैन खाना, खाना त पहिलेदेखि नखाने हो। ल पानी हो, पानी। मेरो पनि बिमारी हुँदा कस्तो कालै देखेको। तिमी सक्छौ क्या सुन्दा, मेरो बुढी हो नि त। सेट यसो बल गर नि सुन्दा। हाई एभ्रिवान, सेवा नमस्ते, जो जो लोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। साथीहरू, आज चाहिँ सुन्ता बिना नै मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि हजुरहरूलाई पनि कस्तो कस्तो लागिरहेको होला। आज चाहिँ सुजनले भिडियो स्टार्ट गर्यो, तर के गर्नु साथीहरू, सुन्ता चाहिँ हल्का बिमारी छन्, हल्का बिमारी छन्। हल्का त के भनौँ, अब पुरै बिमारी, सिकिस्तै बिमारी भइरहेको छ, उठ्न बस्न सक्न केही सकिरहेको छैन। त्यही भएर आज मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। होइन, हिजो चाहिँ यता पूर्व आएदेखि रातभरि पुरै पानी परेको परे परेको परे गरे क्या, कस्तो पानी परेको। तर जति पानी पऱ्यो भने पुरै हुपक्क क्या गर्मी न गर्मी। अब हामी चाहिँ काठमाडौँमा लगभग अलिकति लामै बस्यौँ त, लामो बस्ने भएको कारणले चाहिँ हामीलाई चाहिँ अलिक न्यानो न्यानो शीतल शीतल,
अरे कहना क्या चाहते हो?
अब जाडो जाडो उहाँ चाहिँ थियो नि त, त्यही भएर चाहिँ उहाँ गर्मी भएको थियो नि त। यहाँ आएपछि एक्कासी हपक्कै पुरै गर्मी भएर क्या, रातभरि गर्मी भएर सुत्न नसकेर छ बिमारी भएर तलै माथि भमिटिङ होइन। अब त्यो फुड पोइजन भएको रहेछ लास्ट चाहिँ डक्टरले भन्नुभयो, फुड पोइजन भएपछि चाहिँ यस्तो गाह्रो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन। साथीहरू, कस्तो गाह्रो हुँदो रहेछ आमामा, कतिजना भएको छ भन्नु साथीहरू, कस्तो गाह्रो हुँदो रहेछ है। तर अब यो चाहिँ फर्स्ट टाइम हो नि त फुड पोइजन चाहिँ, अहिलेसम्म भएको थिएन हाम्रो फ्यामिली मेम्बर नजिकैमा चाहिँ। अनि मलाई पनि थाहा थिएन यति साह्रो हुन्छ नि उतामा सर्लक्कै पुरै क्या उहीँ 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 यस्तै हिँड्न पनि नसक्ने, केही नखाने, खायो कि भमिटिङ भइहाल्ने, दबाई खाँदा पनि भमिटिङ भइहाल्ने। आमामा। अनि हामीले चाहिँ उहाँ चेकअप गराएको थियौँ नि त। चेकअप गर्दा डक्टरले के भन्नुभएको थियो भने उहाँलाई चाहिँ यहाँ 3 दिनसम्म नै राख्नुपर्ने हुन्छ, किनभने उहाँको नाजुक अवस्था छ, अब भमिटिङ भइहाल्छ होइन। त्यो भमिटिङ भएपछि त्यो दबाईले नै काम नगरेपछि उहाँ कसरी ठिक हुन्छ भन्नुभएको थियो। अनि अब के भयो भन्दा सुनितालाई चाहिँ त्यो उहाँ हस्पिटलमा बस्नै मन लागेन क्या। बस्नै मन नलागेपछि अब नानी पनि अब झ्याङ झ्याङ गर्छ, मान्दिनँ, त्यो नयाँ ठाउँमा फेरि नानी पनि बिमारी हुन्छ कि भन्ने डर हुन्छ नि त हस्पिटलमा त। अनि त्यही भएर उसले जसो तसो घरै जान्छु भन्यो नि। यता हाम्रो फ्लाइट पनि भइसकेको थियो क्या, अनि अस्ति नै फ्लाइट भइसकेको थियो। अनि त्यही पनि अब रिसेड्युल गर्दा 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 गर्दै लास्ट स्टेजमा नहुने भएर चाहिँ अब जसरी पनि घर जानुपर्छ भन्ने भयो। अनि सुनिताले चाहिँ होइन डक्टरलाई अब उसले के भन्यो यस्तो भन्यो, होइन डक्टर हामी उतै एडमिट हुन्छौँ अनि घरै जान्छौँ भन्यो। अनि हिजो चाहिँ जसो तसो कति गाह्रो भएर जसो तसो गरेर यहाँ के अरे विराटनगर आए पनि, मैले विराटनगर आएपछि मैले यस्तो भने, सुन्ता हेर तिमी यति गाह्रो भइरहेछ, बरु हामी नजिकै हस्पिटल जाऊँ, त्यहाँ हामी सधैँ जाने न्युरोमा जाऊँ भने उसले के भन्यो, होइन सुजन हस्पिटल नजाऊँ अहिले, हस्पिटल नजाऊँ, हस्पिटल गयो भने फेरि झन् मलाई गाह्रो हुन्छ, घर जाऊँ, खानासाना खान्छु अनि यताउति भन्छु भनी होला त भनेर मैले पनि हुन्छ घरको न्यास्रो पनि लागेको हुनसक्छ नि त, त्यही भएर मैले त्यो भनेर लिएर आएँ। झन् घर ल्याएपछि त त्यस्तै क्या साथीहरू, झन् हलास तलास भने उसले त मलाई। अनि साथीहरू मैले चाहिँ उसको लागि होइन अब राजमाको दालहरू उसलाई एकदम मनपर्छ नि त, त्योहरू बनाइदिएको छु। ऊ चाहिँ एकदम रेस्ट गरेको जस्तै, उसलाई चाहिँ बिमारी भयो भने केही खान मन नलाग्ने क्या, केही खान मन नलाग्ने, सुतिराख्नु मन लाग्ने त्यस्तो त। साथीहरू म चाहिँ मेरो बुढीलाई लिनु गएको, मेरो बुढी चाहिँ माथि आफै आउँदै रहेछ होइन। फेरि हेर्नु है साथीहरू, फनक्कै फर्केर गएँ, फनक्क फर्केर गएँ। अब हेर्न सक्नुहुन्छ मैले चाहिँ उसलाई खाना खान जानुपर्छ भनेर लिन आएको। लु जाऊँ बुढी, म त तिमी रेस्ट गरिरहेको छौ भनेको, मेरो बुढी त बल आएर माथि पो चढ्दै रहेछ। ल साथीहरू, अनि साथीहरू तपाईँहरूले कतिजनाले एउटा कुरा नोटिस गर्नुभएको छ कि छैन, मेरो बुढीले चाहिँ के भन्थ्यो भने नि, म बिमारी भयो भने तिमीले केही गर्नु पर्दैन, सिर्फ भ्लग बनाइदेऊ मेरो लागि, अनि म आफै ठिक भएँ। हाई भन, खोइ हाई भनेको, हाई हाई। ल ल, अब मेरो बुढीलाई चाहिँ मैले भ्लग बनाएपछि मेरो बुढी यति खुसी हुन्छ नि, अब एक रास भात खाइदिन्छ। अब देख्नुहुन्छ साथीहरू, अघि मेरो बुढी सर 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 हिँड्दै आउँदै थियो, अहिले हिँड्नै सकेको छैन। तपाईँहरूले एउटा विचार गर्नुभएको भए ल मेरो बुढी घटेर हेर त, आँखा पनि छैन, नाक पनि छैन, पेट मात्रै छ, अरू केही छैन। ल मेरो बुढी आउने। ल साथीहरू, तपाईँले मेरो बुढी त्यति बिमारी भयो, मलाई त रुनु मन लागिरहेछ। अनि साथीहरू तपाईँहरूले चाहिँ अब मेरो बुढीलाई चाहिँ नि यस्तो बिमार भएपछि केही खान मन लागेको छैन नि त। अनि अब एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, मैले चाहिँ उसलाई एकचोटि यही ठाउँमा बसेर होइन विदेश जाने बेलामा त्यो भिडियो मसँग स्टिल पनि छ, यही ठाउँमा बुढाबुढी रुँदै एकअर्कालाई भात खुवाएको थियो। मलाई त्यो कुरा सम्झेर आँसु आयो कि यही ठाउँमा बसेर बुढाबुढीलाई उसले मलाई यही ठाउँ, यही लोकेसन, यही मान्छे विदेश जाने बेलामा रुँदै बुढाबुढीले भात खाएको त्यो भिडियो स्टिल पनि छ क्या। त्यो भिडियो हेर्दा मलाई अहिले लाज पनि लाग्छ, कता हाँसा पनि उठ्छ, रमाइलो मुमेन्ट त्यो भिडियो याद आयो। भिडियो रुँदै आयो भने बुढाबुढी रुँदै भात खानु, यसरी नै भात खाइदियो क्या। म चाहिँ गम्मो खाइहालेको थिएँ। सिवान सिवान त सानो बच्चा नभए यसरी नै खुवाएको क्या त्यतिखेर, हो कि होइन भन त, तिमीलाई याद छ कि छैन यो कुरा, कि बिर्स्यौ? दुर दुरी भा हुँदै फिल हुँदै भात खुवाएको कि।
खाना खानु मन लागेन, नखाने।
पिरो पिरो रहेछ, खाना खानुपर्छ क्या सुन्ता।
भोमिट आउनु
मेरो बुढीलाई चाहिँ सुन्तला एकदम लभर, तर यो चाहिँ भोजपुरतिरको सुन्तला नि, यो चाहिँ अफ सिजन सुन्तला चाइनिजबाट। मैले चाहिँ स्पेसली 5 करोडको चाइना गएर यो चाइनिज सुन्तला ल्याएको मेरो बुढीको लागि भनेर। तिमीलाई होइन सानो, तिमीलाई होइन भन्छु अहिले।
दिनुहोस् बाबा, भयो न।
खोइ माया गर न दिन्छु, खोइ माया गर ल। त्यो कहाँबाट सिकिसे? लु मामुलाई दियो। ओइ एक्लै खाने होइन, मामुलाई दिने यो त बाढी बाढी खानुपर्छ ल।
आज भन। ए दिन्छु नि त यता।
ममले दिनुहुन्छ। यहाँ चाहिँ मैले उताबाट मगाएर ल्याएको, तर यो खाटमा चाहिँ सबै झारेर उयो बिगार्ने पऱ्यो, सबै यो कमी लाउँछु अघि पनि कमी यो खोलेको छ नि त्यहाँ।
ए खोल्नु एसीमा थाप्नु त्योहरू उ भइरहेको गुम्सो भइरहेछ क्या, त्यो बाहिर आवाज जावत गर्नु पाएको छैन जस्तो भइरहेछ क्या।
ल ल
तेरो फुपू त मर्नु आँट्यो आइज भेटेर।
अनि आऊ जाऊ गर्नु भने त गर्नु भइहाल्छ नि।
आए
ऊको हिजो त सुनेर अनि
ल दाइ सिरियाङ हो,
सिरियाङ
आया
फुपूलाई के भयो? आया यहाँ ए उठ्नु नि हो, म त उठाउँदै बिहानदेखि उठा उठा भन्छु, सुतेको सुते।
अन्तिम अवस्था पुगिसक्यो।
सक्नुहुन्न होला नि त।
भाउजू भन्नु त 5 दिन छेर्दाखेरि कस्तो हुन्छ भन न।
एक दिन बाहिर चले कस्तो भइन्छ अनि।
बमिट पनि आएको यहाँ प्लास्टिकमा अहिले बमिट गरेर बसिरहेको छु।
अहिले पनि गरिराख्नु भएको छ?
कस्तो हुन्छ भन्नु त?
खै ठिकै हुन्छ हौ।
डाक्टर रबिना साम्पाङ,
पानीको मात्रै छैन
मिस डाक्टर रबिना साम्पाङ हो।
शरीरमा, पानीको मात्रै छैन,
अनि पानी तपाईँको दुई घुट्की बिहानदेखि खाएको भए पो हुनु।
शून्य छ नि
हिजो सेलाइन लगाएको त्यहाँ।
क्यानुलाले।
खाँदा त खाँदिनँ पानी। लु उठ सुन्ता साम्पाङ।
त्यसलाई ल्याउनु त यहाँ कालीलाई आउँछ। आऊ कालु, आमा आमा, यो बोली त मान्दैन, यसले तर्स्यो यो त। ला
सलाक सुलुक घट्यो भने त्यही भएर
कस्तो घटेको छु, चिनेन है के यसले मलाई।
भूत देखायो कि हो?
उठेर बस न।
हेलो।
के चलाइदियो? हाई भन्न श्रीयाङ, फुपूको भ्लगमा हाई।
हाई भन,
आमै हाई।
नछुनु कि अहिले मान्छेहरूमा उयो एक नम्बरको भएको छ नि, कसैले आफ्नो सामान छुन पनि दिँदिनँ, नछुनु।
ऊ फुपूलाई हेर्नु आएको हो श्रीयाङ?
हजुर।
हो, फुपू बिरामी हुनुभयो हो। श्रीमान्सी, तिमीलाई माइजूले यहाँ के ल्याइदिनु भएको छ अरे? यहाँ हेर्नु त, माइजूले के ल्याइदिनु भएको छ? नाना ल्याइदिनु भएको छ, हेर त नाना। ल उसलाई अझै चाहियो, उसको आमा चाहियो। यहाँ आऊ, यहाँ नाना लगाइदिनुहुन्छ नि फेरि।
आनु आनु भाइ भाइ भाइसँग भाइसँग आनु त यहाँ।
आऊ ल, आऊ
कुकु बाई हो।
आऊ ल, आऊ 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 न यहाँ हेर्नुको लागि।
ल साथीहरू, यहाँ चाहिँ अब बहिनी बिमारी भयो भनेर स्पेसली दाजु चाहिँ तिनता मानेर आउनुभएको अरे। भाउ अब यस्तो नि त खुनको नाता नि खुनको नाता हुन्छ, हामी त जोडिएको नाता हो कि होइन त।
भाउजू भन्दा नि दाजु। ए अँ
दाजुले रातभर कति टेन्सन लिनुभएको थियो होइन।
उहाँ देखाउन टेन्सन लिनु भएको।
लिन नै सक्नु भएन रातैभरि।
आउने बित्तिकै मेरो बहिनी त कस्तो गनाइछ पनि भन्नुभयो।
ऊ पो झन् सिरियस थियो त हिजो त।
यो पो सिरियस थियो त, तर के अहिले आउँदैन, यता आऊ।
ल के खाएको?
ए उता मम्मी पनि घरि आउँछु घरि आउँदिनँ भनेर हैरान पारिराख्नु भयो।
मम्मी
मम्मी भ्याउनुहुन्न अरे,
मम्मी भ्याउनुहुन्न क्या पसलतिर।
बाबा कार्यक्रममा जानु पऱ्यो कि, अनि भ्याउनुहुन्न अरे पसलले गर्दा।
बाबाको कहिले मैठा। सानी माइजूले के ल्याइदिनु भएछ? किन ल्याइदिनु भएको हो भाउजू? के त्यस्तो उपलक्ष्य?
होइन कि अस्ति श्रीहाङलाई किन्दाखेरि सम्झिहालेँ क्या मैले, अनि
गर्मीमा लाउने खालको, वा
हुन्छ कि हुँदैन नि।
जामा
कस्तो राम्रो जामा ल्याइदिनु भएछ।
भाइलाई माया गरिदेऊ त सानो सानो भाइलाई गरिदेऊ त।
ओहो लु, यो चाहिँ जरुरतै थियो, यसलाई जति किने पनि नपुग्ने, श्रीमान्छेलाई जति किने।
मैले कति किनिदिइसकेँ श्रीहाङलाई, राले हैरानै भइसकेँ म।
के हामी त्यस्तै निमुखा भइछौँ छोराछोरी दुष्ट जन्माएर। लु वा
शिवान्छी नि राले त लास्टै च्याउनु।
फुपू आउन त नि, के भन्दैछ उसले?
अब चाहिँ अहिले पनि शिवान्छीले आमा चिन्न थालेछ।
कसले? श्रीहाङले?
ए श्रीहाङले
कति राम्रो पाउनु भएछ, कहाँ पाउनुभयो भाउजू यति राम्रो गर्मीमा लाउनु के? अनि लु मलाई चाहिँ नि के उपलक्ष्यमा भाउजू?
बिमारी भएको उपलक्ष्यमा
अब म बिरामी भइरहेको छु, लु जाऊ।
मैले किन्दा सम्झेँ क्या तपाईँलाई नि, यसो गर्मीमा शीतल हुन्छ भनेर।
भुँडे भएर यत्रो मोटे भएर गमक्क छ, दिदी चाहिँ के हो लित्रिक्क लिखुरी
सुकी
लुती।
भनिदिन्छु म पख।
केही छैन, वान पिस छ।
वा वान पिसै लाएर हिँड्नु भयो, बिरामी भइरहन्छ। ए सेम सेम हो भाउजू? ए अँ है, ओहो
लु अब
तल छ क्या साह्रो।
लु त नन्दा भाउजूलाई सेम सेम। अब म बिरामी भइरहनु पर्यो, यही होइन त भाउजू?
सोचेको
अन्त मैले तपाईँले हेर्दाखेरि नै कस्तो शीतल लागेको थियो। लो है साथीहरू, यतिको माया गर्ने भाउजू त पाउनु पर्ने, म एकदम आउनु त मेरो बजु।
म भाइलाई
ल आऊ, तिमीहरूलाई मैले के दिन्छु भने नि, ल आऊ यहाँ सुन्तला दिन्छु, आऊ ल यहाँ बस, यहाँ बस, सुन्तला दिन्छु म, बस तिमी चाहिँ बस न, यहाँ आऊ सुन्तला दिन्छु म, लु बस त।
आनु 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 सुन्तला।
यसले सुन्तला खान्छ?
शिवान्छी त पहिले जस्तो छैन नि आजकल त, पुरै चेन्ज भयो काठमाडौँ गएर।
कस्तो खालको चेन्ज भयो
हेर त नमान्ने।
अब यो ठुलो भयो नि त नि सुजन।
उमेर अनुसार फरक भइराख्दो रहेछ।
अँ अब यो घोचिदिन्छ राम्रो।
यसले अलिक घमण्डी भएको थियो पनि अहिले दिँदैन नि, उसको हातदेखि त फुस्काउनु।
खोइ खोइ एकछिन एकछिन, ल यहाँ हेर्नु त,
बल पेन र कपी त्यति गर्छ नि, अब हात्ती भइरहेको भयो।
राम राम
अरूभन्दा नि घोचाघोची गरे हो नि त।
ल गर्ने हो कि लातिर बाउ भन्दैछ त।
बिर्को चाहिँ लाऊ न, बिर्को चाहिँ लु।
श्रीमानजी।
दिदी, म भाइ रुको छ।
भाइ रुको छ, हेर त, लाज हो है, लाज हो है। लु ल्याउ ल्याउ ल्याउ।
यहाँ लु, यहाँको रही।
आउनु पुगु, मसँग जुम आउनु।
ल ल ल ल त।
उसलाई पनि।
ए भन आइ।
ए राम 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 राम।
कहाँ त यो लिप नभयो भने थाहा पाउँछ पो त फेरि यसले त।
ए हो र।
अनि यति त नि, यति त हुनै पर्यो नि, मिसको छोरा भएपछि त नि।
यहाँ हेर्नु न, माइजूले ल्याइदिनु भएछ, भोलि तिमी र म लाउनुपर्छ। भन।
कति बल्ने मान्छे।
थोरै बल्ली छ यो।
ल हाँस, भाइ पनि ठिक भयो। ल भाइलाई माया गरिदेऊ त लु, यता यता अगाडिबाट गालामा यहाँ।
माया गर्दैन।
ल ल गरिदेऊ त।
अनि साह्रै घटेको देखियो। फेस त त्यस्तो देखिँदैन नि।
हल्का गाला अनि आँखा पसो।
आँखा त धेरै पसी गएछ नि। लु है साथीहरू, सुजनले बिहानदेखि भिडियो अलिअलि गर्दै थियो, के के गरौँ, म चाहिँ बिचमा आएँ होला। अनि तर म जति घटे पनि अनुहार ठुलो भएर कि घटे जस्तो देखिँदैन नि। बरु मभन्दा बढी घटेको त तपाईँलाई देखिरहेको छु।
मेरो सबभन्दा धेरै जान्छ नि त, यो गालाको मासु जान्छ क्या मेरो सबभन्दा सुरु।
है।
तर त्यस्तो घटेको छुइनँ म त। आऊ यहाँ आऊ नानी।
लु यहाँ भाउजू आउनुभयो हेर्नको लागि मलाई। म साह्रै पल्लै छेउ पुगे जस्तो भइरहेछ।
साह्रै हो नि, अनि कति गाह्रो हुन्छ भन्नु त, त्यो के अरे भमिटिङ अनि डाइरिया हुँदाखेरि कति धेरै कमजोर हुन्छ क्या शरीर।
5 दिन भयो आज।
रुगाखोकी लाग्दा बरु त्यस्तो भइँदैन, त्यो डाइरिया र भमिटिङले चाहिँ धेरै कमजोर बनाउँछ शरीरलाई।
यो फुड पोइजन भन्ने कुरा मैले आफू चेतेँ।
तपाईँलाई फुड पोइजनै भयो?
फुड पोइजन त अरे।
मैले त गेस गरेको तपाईँले डाइरिया र भमिटिङ सँगै पो भनेको छु।
यो फुड पोइजन भन्ने कुरा यति खतरनाक हुँदो रहेछ साथीहरू। डाइरिया त मलाई थिएन।
पहिला भएको थियो कि थिएन? First time?
First time. Diarrhoea त पहिले पनि हुँदै आएकै हो। आइज मेरो कालो गुन्टुलो आमामा, यो त कति कलिलो डल्लो भएछ नि।
गाडीको झन्छ।
जाऊ गाडी। केटाहरूलाई गाडी र बन्दुक त मनपर्छ रहेछ। अनि
डोजहरू
यो
बालेन केटाकेटी नै छ।
आफूलाई मैले यो जिन्दगी यो फुड पोइजन भनेको सुनेको थिएँ। आज पनि हेर्नु साथीहरू, म उठ्न सकेको छुइनँ। अहिले दाजु भाउजू आउनु भएर मात्रै जबरजस्ती उठेको। मलाई अघिदेखि सुजनले क्या बाहिर उठेर बस। अनि
तपाईँलाई खास गरी केले फुड पोइजन भएछ?
सबैजनाले चाहिँ अक्टोपसहरू खाएर, सी फुड खाएर भन्ने भयो होइन।
मैले पनि त्यही गेस गरेँ।
तर त्यो सी फुड चाहिँ हामीले अघिल्लो दिन खायौँ, भोलिपल्ट त केही नै भएको थिएन। मलाई चाहिँ लाग्छ सी फुडहरूले हो भनेदेखि त भोलिपल्टै बिसाउनु पर्ने नि त, मलाई बिसाएन होइन। अनि मलाई लाग्यो, अनि त्यस पछाडि मैले बेलुका चाहिँ सुँगुरको मासु खाएको थिएँ, अनि त्यो आँपहरू के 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 खाइयो क्या, अनि अब सबै कुरा मिक्स भयो क्या। अनि काठमाडौँमा मेन चाहिँ पानी राम्रो छैन अरे क्या भाउजू। त्यो जब पानी पर्न थालेदेखि पानीको उयो हुन्छ अरे, पानीको कारणले भन्ने डक्टरहरूले चाहिँ भन्नुभयो। अनि सबै कुरा एकैचोटि भएर त्यो फुड पोइजन के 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 भयो भन्ने भयो। अनि नर्मली अब डाइरिया त दबाई खाँदाखेरि निको हुन्थ्यो नि त होइन, निकै भएन हेर्नु, यत्रो दिन भयो। आज चाहिँ अलिकति डाइरिया चाहिँ आएको छैन हिजो। अब आज
कहिलेकाहीँ त्यस्तै हो, केयर गर्दा गर्दै खानेकुरामा के मिल्दैन, शरीरको इन्जिनहरूले घरि काम गर्दैन क्या, होइन? त्यो एआईमा दिइरहन्छ नि इन्जिनहरूले, त्यही सम्झिन्छु म त है।
त्यही हो। अनि यहाँ म अहिले चाहिँ भाउजू र दाजु भदै केटो आउनु भएर म हल्का उठेर बसेँ साथीहरू।
लास्टै कमजोर भइन्छ क्या।
साह्रै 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 उखर।
ल आइपुग्यो।
अनि सानो, तर म हेर्नु त म त एकदम यसो चाहिँ त्यहाँ क्यामेरामा साह्रै अगाडि देखिरहेको थियो, तर मभन्दा लुती चाहिँ भाउजू देख्नु भएको छ। तपाईँ अलिकति घट्नुभयो।
खै थाहै छैन मलाई।
बुबु खानु खोज्दैछ।
म त अनि कहिले आनन्दसँग बस्नु पाउँदिनँ नि।
नानी भएपछि अस्ति मैच्याङले भन्दै थियो क्या,
ल
आमै हाँसिदेऊ न फुपूलाई, फुपूलाई हाँसिदेऊ न, फुप्पू भनिदेऊ न, फुप्पू म त ठुलो भइसकेँ, हाई सेवा गरिदेऊ।
ल अब हात मारेको क्या मारेको
सेवा गर्छ गर्दैन सेवा हो।
सेवा मन लाग्दा मात्रै गर्ने हो।
र पसिना आयो, भित्रै बसौँ होला हौ, त्यहीँ बसौँ। दाइ दाइ के गर
लु दाजु चिया लिइबक्सियोस्।
ए ल हस्, ल दुःख नगर्नु भए हुन्छ।
होइन लिइबक्सियोस् न, कति म त सधैँ आइरहेको छु।
चिया चिया
ए ज्वाइँ राजा मेरो भाइ
चिया नापे त जहाँ पनि मिलिहाल्छ नि होइन।
त्यो छ नि अहिले।
ए ए ए
ए ज्वाइँ राजा, ए जेठाजु मेरो भाइ।
भिनाजु है, भिनाजु हो।
जेठाजु मेरो भाइ आउनुहोस् चिया खानुहोस्। ओइ बुढी बिरामी भएपछि कति गाह्रो हुँदो रहेछ, सबै कुरा आफूले गर्नु परेन।
अनि
ल यो त म त एकदम इन्जोय गर्छु, कति म त एकदम इन्जोय गर्छु, कति पछि गर्न पर्दा
हेर्नु त भाउजू, बुढी बिरामी हुँदा इन्जोय गर्छु अरे, के इन्जोय गर
यो काम चाहिँ इन्जोय गर्छु भनेर क्या, काम गर्नु पाउँछ। अरू बेला तिमीले गर्नै दिँदैनौ नि त, अनि यो बेला चाहिँ गर्ने
सुमितले नानीलाई किन बिस्कुट दिएको?
अनि कस्तो तरिकाले आयो त?
सौभाग्य मिल्छ मलाई।
लु त
अनि आए पनि त अलिकति टुक्रा दिनु सानो सिङ्गै पो दिएको छ त फेरि।
फेरि फेरि सानो मन पराउँदैन यसले,
लु
नदिनु क्या,
बाइक पनि सानो रहेछ टोक्ने क्या, यति टोक्दो रहेछ।
के गर्नु र, यी केटाकेटीलाई यस्तै हो भाउजू,
सिङ्गे खाने अरे।
टुक्रा पारेपछि कहाँ मान्छ त अनि।
यस्तै हुन् के केटाकेटी भाउजू, जे चाहिँ नखानु भएन त्यही चाहिँ भाग बसिहाल्छन्।
अब जस्तो शिवांशी पनि चाउचाउ थुक्पा अरू एभ्रिथिङ पकेटको हुन्छ नि, त्यो निल्छ होइन, भात चाहिँ निल्दिनँ,
हो त, चटपटे पिरो चटपटे नि सुजन,
आफै खान्छ। चटपटे पानीपुरी पनि खान्छ।
नर्मल हो नर्मल, नर्मल हो नर्मल भाउजू छोडिदिनु।
कसरी जोगाउनु हो म त एकदम अरूभन्दा नि रोग लाग्छ नि त केटाकेटीलाई, सानैदेखि कच्चा बन्छन् क्या यिनीहरू।
ए होइन होइन।
ल साथीहरू, सुनिताले चाहिँ mummy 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 अस्तिदेखि मम्मीसँग भेट्ने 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 भनेर मम्मीलाई कति फोन गरेको थियो हो क्या अन्त। अब ज्वाइँले ठिक पार्न सकेर मम्मी नै चाहियो भनेर ए फोन गरेको त ल मम्मी पनि फाइनली मैले नि अब मम्मीलाई लिएर आइसकेँ। ल आउनु मम्मी, लु स्वागत छ तपाईँलाई हाम्रो घरमा।
फालफुल हुन्छ, फालफुल लिएर आएको छोरीलाई कहाँ राख्नु नि?
फालफुल फालफुल माथि लिएर हिँड्नु न, माथि माथि लिएर हिँड्नु न। ल अँ माथि लु जाउँ।
माथि नै
ल फालफुल त मम्मीको फालफुल त, तर यतिखेर फुड पोइजन हुँदा यस्तो खानु हुँदैन नि, यो यस्तो मासु खानु हुँदैन अरे क्या फुड पोइजन भएको बेलामा।
मेरो फालफुल कुन त आँप र ऊ त खानु हुँदैन, अब यसले दरिलो हुन्छ भनेर।
लु आँप केरा अँ अब यसले दरिलो हुन्छ यहाँ, अहिले चाहिँ यहीँ होस् यो भाइ। ल आउनु मम्मी, ल म चाहिँ अघि अघि नै मम्मीलाई पछि पछि म साथीहरू मम्मीलाई चाहिँ मैले नै लिएर आएको उहाँ गएर।
ल
मम्मीलाई चाहिँ के टोक्यो
अनि हस्पिटल जाऊँ भन्दा पनि जाँदिनँ,
हस्पिटल त जानुपर्छ नि कमसेकम, तिमीहरू पढी लेखेको मान्छे अब बुझ्नु पर्दैन।
सुजालाई नि यस्तै भन्दै थर्काउनु भयो अरे।
हजुर सुजालाई थर्काएको त मम्मीलाई त सुजाले के पठाइदिएको छ साँच्ची?
सुजाले तपाईँलाई फकाउन एउटा गिफ्ट पठाइदिएको छ।
डरै आएको छ यसलाई।
अब तपाईँको छोरी यस्तै छ सानैदेखि, अहिले मसँग
अनि म सानो तानो बिरामी हुँदाखेरि सुत्ने मान्छे हो भन्नु त। त्यो सानोतिनोमा त सुत्दैनस् त। अनि त्यो फुड पोइजन पनि भयो होला त, दही खाएर, दुध खानु, दही दुध आँप खानु हुँदैन।
आँपहरू खाएर चाहिँ अलिकति
आँप खाएर त कति यहाँ आउनु तिनजना यसरी। पानी पनि खानु हुँदैन अरे आँप खाएपछि, चिसो पानी, चिसो पानी।
यहाँ खाना त केही पनि हुँदैन, तर खोइ अब यस्तो मान्छे फेरि ऊ चाहिँ अलिक उसले जे जे खाएको छ नि शिवांशीले पनि त्यही खाने, म पनि त्यही खाने, तर उसले चाहिँ अलिक पचाउनु नसकेर त्यस्तो भएको
अनि यसो भन्छ, श्रीमान्छे त बिरामी भएको छैन, तिमी चाहिँ कसरी बिरामी भयो भने चाहिँ उल्टो उल्टो निउ खोजेपछि बिरामी भएको बेला त
होइन, मलाई चाहिँ के लाग्यो भने नि, के भएर बिमारी भइस् भने त्यो माछाहरू खाइस् कि, त्यो माछाले चाहिँ फुड पोइजन भयो जस्तो लाग्यो मलाई।
अनि त
सबैले सिफुटैलाई दोष बाबा, सिफुटैलाई दोष, सिफुट भन्छ क्या त्यसलाई मम्मी।
अँ, कसलाई त्यो तै खाएर चाहिँ जस्तो लाग्यो मलाई चाहिँ के। अब धेरै पनि नखाने, तँलाई त पचेन, त्यहाँदेखि तँलाई त ऊ भएको, मलाई चाहिँ त्यस्तै लाग्यो है।
साथीहरू हेर्नु, म जिन्दगी बिरामी कति भएँ, बिरामी त म जिन्दगीमा कति भएँ होइन, तर सानोतिनो बिरामीमालाई चाहिँ मलाई बिरामी त ज्वरो सरो आउँदाखेरि मलाई त्यट भनेर म बस्ने मान्छे। योचोटि चाहिँ साह्रै बिरामी भएँ, ए बाबा छेरेको छेरै डाइरा गएको गएछ, म हुइपाल भइरहेको छु। अब म त्यस्तो भएपछि त सुजनले लु भनेर हतार गरेर लानुपर्ने हो नि। अब अरूहरूको बुढा चाहिँ ए गरेर गर्छ, आफ्नो बुढा चाहिँ के अरे
यस्तो हो क्या, यस्तो हो क्या सुन्दा जहिले पनि डिसिजन भनेको उसकै चल्छ होइन। अनि मैले उसलाई सोध्नु पऱ्यो त हस्पिटल जाने कि नजाने, त बानी भयो कि भएन।
त्यो
अब चाहिँ ज्वाइँले कसो भन्नु भने बिमारी भयो भने हस्पिटल कुदाइहाल्नु,
अब चाहिँ त्यसै गर्नु पर्यो।
होइन डिसिजन मम्मी।
ऊ बोलाउने हो गाडी होइन, खाँदा खुजुर पार्ने लाने। अब
अनि मलाई त के भयो भने
अनि
मानेन भने पनि
किडन्याप गरेर लानु भएन, अब सानो मान्छे भए पो च्याप्पै पक्रेर लानु, ठुलो मान्छे छ हस्पिटल जाम।
होइन, यसलाई पनि अब लु जाउँ भन्नु होला नि, त्यस्तै हो नि।
मैले चाहिँ के बुझेँ भने ऊ बिमारी भयो भने चाहिँ अलिकति धेरै ल्याङल्याङ गर्दो रहेछ।
मैले ल्याङल्याङ गरेँ अरे मम्मी हेर्नु न,
अनि हस्पिटल जाँदा मैले मेरो बुढी हस्पिटल जानु भनेर मैले त्यसरी भन्नुपर्ने, म चाहिँ यस्तो रहेछु क्या, ए हस्पिटल जाऊँ न तिमी सन्चो भयो भने त्यसरी भनेँ मैले चाहिँ।
त्यसो भन्ने होइन
तर उसलाई चाहिँ हस्पिटल जानुपर्छ तिमी, मेरो हस्पिटल जानुपर्छ ललिपप किनिदिन्छु त्यसरी भन्नुपर्ने रहेछ। लोभ देखाउनु पर्ने रहेछ।
होइन होला त्यति साह्रो त होइन।
हो
अब त डाइरिया चल्यो भने त आफूलाई नै ऊ हुन्छ, ऊ लाउनु पर्छ के, ऊ सिलन पानी
राम डाइरिया चल्यो, बल कस्तो छ लु। अनि एक घन्टा मैले आँखा देखिनँ, बोक्सिन हानेर मलाई, अनि त्यस्तो बल आउँछ।
के भयो?
होइन होला, के हो?
बक्सिनै हानेको?
अनि यहाँ यस्तो नै, अनि एक घन्टा मैले दुईवटा मान्छे देखेको
आम्मा, त्यति साह्रो त नगर्न हो सुनिता।
होइन, त्यो यस्तो हो क्या सुजन, त्यस्तो बेला चाहिँ
कुरा। अनि बल त्यो, अनि मलाई चाहिँ कस्तो हुँदैन त नि, मसँग फ्याट भयो यत्रो बल यसमा आउने, अनि हस्पिटल जाऊँ भन्दा मलाई चाहिँ त्यो दुईवटा म सोच्दिनँ, मेरो सोच आउँछ कि आउँदैन लु मम्मी आफै भन्दा म जाम यस्तो बल आउने, मसँग छटपट्टो ठुल्ठुलो।
अनि त्यसरी कुटेपछि त अनि तपाईँलाई पनि त रिस उठ्छ नि होइन? हो, त्यति साह्रो त नगरे सुनिता, नपेले त्यति साह्रो।
हो मैले त आज यसकै लागि तपाईँलाई यहाँ आउनु भन्नु पर्यो। हो मैले त आज यसकै लागि तपाईँलाई यहाँ आउनु भन्नु पर्यो, यो कुरा चाहिँ गर्नु। हो म
मेरो माया लाग्छ भने आउनु, नभए नआउनु भने यति रिस पोख्नु लाग्दो रहेछ ज्वाइँले त मलाई त्यसो भन्नुभएको।
ओए मलाई त्यसो भन्नु
अँ, मेरो माया लाग्छ भने आउनु, नभए नआउनु भन्नुभयो त्यही मलाई भन्नुभएको अघि।
लो
म यो कुरा गर्न आएको।
लो
उहाँ त्यस्तै बोक्सिन हानेर नि राति अँध्यारोमा, उहाँ त्यस्तै बोक्सिन हानेर नि राति अँध्यारोमा
बहुत ही बढ़िया।
माया त मैले सबैको लाग्छ, एउटाको मात्रै लाग्दैन, सबैको लाग्छ भनेको। मेरो माया लाग्छ भने आउनु मम्मी, नभए नआउनु भन्नुभएको त यति पोल्लाउनु। अँ, त्यति साह्रो त अनि किन कुटी हिँड्नु त, बिमारी मान्छे त कुट्नु सक्दैन त साँच्चै, के गरेको त कहिले चाहिँ? कुटी हिँड्नु त बिमारी मान्छे त कुट्नु सक्दैन त साँच्चै, के गरेको त कहिले चाहिँ? नपेले त्यति साह्रो त।
बल कहाँबाट आउँछ आउँछ
आया, यो मलाई त चाहिँदैन थियो हौ।
तपाईँलाई क्या अब यस्तो यस्तो हो नि त, बिचरा उसको भाव होइन, भावना, उसको आमा हुनुहुन्न नि त, सुजाको आमा मम्मी हुनुहुन्न, अनि बिचरा
भावना।
बिचरा रुँदै थियो।
रुएर नि मम्मीसँग बोलेको रुएर कति उसलाई यस्तो क्या।
थोरै रोएको होइन नि, मैले यस्तो कुण्डल पनि लाउनुहुन्थ्यो अरे होइन मम्मीले।
100 रुपियाँ सम्झिनु।
हजुर, लु पर्दैन थियो।
लुग्यो न।
अनि त्यहाँदेखि ऊ के अरे फुली पनि मेरै जस्तो लाउनु हुने अरे, फुली पनि।
आमै लुकेर हेरेको।
अनि त्यहाँदेखि ऊ पनि कुण्डल पनि मेरै जस्तो, अनि मेरै ऊ मम्मीकै याद आयो अरे के म
यस्तो क्या हुन चाहिँ साँच्चीकै हुने नहुनेलाई साह्रो, जब आफूसँग त्यो भएन भनेदेखि उयो हुन्छ भन्थे, त्यस्तै नै अब आमा भनेको त आमै हुन्छ, कति त्यो त उयो गर्न सकिँदैन होइन, कति धेरै प्यारो हुन्छ। अनि बिचराको चाहिँ अब आमा मम्मी हुनुहुन्न नि त, अनि त्यो भएर मम्मीले यो कुण्डल लगाएको देख्दा यो फुली सेम क्या मम्मीको पनि यस्तो यस्तोहरू रहेछ।
यस्तै रहेछ, मैले हेरेको फोटोमा हेरेको नि त।
अनि मलाई त मेरो मम्मी जस्तै लाग्छ हौ, मेरो मम्मी जस्तै तिम्रा मम्मीलाई हेऱ्यौ भनेदेखि त मलाई मेरो मम्मीकै माया उयो याद आउँछ भनेर भन्छ। अनि मेरो मम्मीलाई नै मम्मी भन न त हौ के भनेर भन्छु। अनि उसले अस्तिदेखि भन्दै थियो क्या,
मम्मी नै भन्छ बिचरा।
अनि अस्तिदेखि भन्दै थियो यता सासू मम्मीलाई त मैले अस्ति आउनुभयो भेट भयो उयोहरू गऱ्यौँ, मम्मीलाई चाहिँ मैले केही दिएको छुइनँ भनेर भन्दै थियो। बिचराले कतिखेर किनेर ल्याएको रहेछ, आउने बेलामा यता लगाइदिएको रहेछ क्या।
छट भाडा लाग्छ, किन पठाइदिनु भएको त बिचरा नानीले,
माया नि बिचरा अब आफ्नो आमा छैन, अनि आफ्नो आमा जस्तै सम्झेर उयो गरेको नि। अब के रहेछ हेरौँ न, म हेरौँ, तपाईँ खोल्नु, म पक्रिदिन्छु।
पठाउनु पर्दैन थियो। हेर
मम्मीको नि
सुजाले पठाइदिएको अरे यो, हेर न मलाई किन पठाइदिएको बिचराले।
मायाले पठाइदिनु भएको नि, मायाले पठाइदिनु भएको होला नि।
नि लै लै नपठाइदिएको भए पनि हुने, मलाई त चाहिँदैन थियो।
के रहेछ हौ?
के हो?
कुर्ता सुरुवाल।
कुर्ता सुरुवाल होइन, कर्सेट पो रहेछ त। के हो यो यस्तो?
कर्सेट हो।
कर्सेट
ओहो,
तपाईँको यस्तो थिएन नि त, ठिक्क कस्तो राम्रो
कस्तो राम्रो है।
राम्रो रहेछ।
त्यो मिठो कलर।
कर्सेट रहेछ है।
लु यो चाहिँदैन पनि थियो नानी, के गर्नु सुजा, अब मलाई यो भाडा के गरेको हो, भाडा लाग्छ होला,
यसरी
बार
भाडा
ल
बार
लाग्छ होला, पर्दैन थियो सुजा, किन मलाई पठाइदिनु भएको नि नानी?
ऊ त सुतेछ फेरि भगवान्।
हो नि, नपठाइदिनु भएको हो भने हेर न हामीले अब यस्तो राम्रो रहेछ एकदम।
आ खास बार न सुजन।
मलाई म मेरो लागि भए पनि आउनुपर्छ ज्वाइँले भन्नुभएको भरे बक्सिङले हानो मलाई, मम्मी तपाईँको छोरीले भन्नुहुन्छ यहाँ आएपछि त।
नजिक हुँदाखेरि त यस्तो पो हुँदो रहेछ त। यो दुख बिमार हुँदाखेरि मम्मी पनि फुत्त आइपुग्नु भयो एकछिन, भाउजू पनि आउनुभयो, भाउजू पनि उताबाट आउनुभयो, मम्मी पनि यताबाट।
आइपुगे।
आऊ तिमीलाई म यहाँ मम्मीले के ल्याइदिनु देखाउँछु, आउनु मम्मीले देखाउनु तपाईँको गिफ्ट।
ए म त देखाउँदिनँ,
के चाहिँ रहेछ हौ, म छक्कै।
अब मम्मी के चाहिँ रहेछ अघिदेखि?
यो आउनु त भाउजू, सुजनले त सानो।
लु
ओ अनि म त कहाँ तल जानु सक्छु त अनि?
यहीँ बस्छ नि त, एकछिन म लिएर आउँछु।
आउनु म बोकेर
यहीँ बस्छ, त्यहीँ बस्छ त्यहाँ।
यहीँ बस्नु।
अँ है
आउनु म बोकेर लान्छु। यो ठिक हुँदो रहेछ हौ नि नानीहरूलाई।
लु उइ इ ए ए ल पकडा।
लो लो राम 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 अघिदेखि सुजन।
लु तङ्ग्रिनु पर्यो सुप खाएर।
अब
सुकाएर तङ्ग्रिन्छ त।
दुइटा जत्रो देखिन्छ त, एउटै पो रहेछ त।
अँ एउटा छ त, दुईवटा जस्तो देखिन्छ, मैले पनि दुईवटा नि।
यता बाहिर आउनु न, बोक्नु नसक्ने रहेछ भाउजू, म त पाल्छु।
अँ दुइटा रहेछ। ल म बोकिदिन्छु ल।
तैँ ल्याइदिएको फलफुल त, तँलाई फलफुल ल्याइदिएको
आमामा 5 केजी छ कि क्या हो?
मम्मीको फलफुल
3 केजी छ, 5 केजी छ।
कत्रो गरौँ त अनि।
यो राम,
बिरामीले उचाल्नु नसक्ने छ है।
अवस्था
म चाहिँ उचाल्नु किन सक्दिनँ, मैले यो उचाल्नु सक्दिनँ भन्दाखेरि यो उयो जस्तो हुन्छ, तर म साँच्चीकै उचाल्नु सक्दिनँ।
मैले उचालिदिएछु।
के ल्याइदियो के ल्याइदियो भन्थ्यो, यही फलफुल ल्याइदिएको तँलाई।
होइन, यसलाई फाल्नु चाहिँ कसले भन्छ?
फलफुल
यो फलफुल
यो त डर गजब पो आयो त नि।
अचाम्र
लु यहीँ राख्नु पर्ला
निकालेर तँलाई लानु
सुली गर्छ होला नि त यहाँ त फेरि।
अलिक।
होइन, यो म लान्छु कि
खै यहाँ ल्याउ त सुजन,
खुगी
खुङ्गी त लान्छु, पेरुमा त
पेरुङ्गो चाहिँ दिनु अरे हौ।
खुगी पेरुङ्गु
चाहिन्छ कहिले काहीँ।
खोइ यता
पेरुङ्गे
पेरुङ टिप्चे टिप्चे पेरुङ्गु पेरुङ्गु के भन्ने
यता ल्याउनु उता जाऊ न, राख।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन।
ल है साथीहरू, कत्रो भाले ल्याइदिनु भएछ हौ मम्मीले।
त्यो चाहिँ
किन किन ल्याइदिनु भएको मम्मी?
निकाल्नु त ऊ छ,
मासुै खानु हुँदैन मैले।
मैले अघि त्यही भनेँ मम्मीलाई।
सुप खानु नि त मासु नखानु,
हजुर,
अब निको भएपछि खान,
सुप खानु नि त अनि
सुप चाहिँ खानुहुन्छ नि?
किन हुँदैन?
सुप मासु नै हुन्छ। ल
मासु खानु हुँदैन भन्नुभएको छ?
अँ, मासु नखानु भनेको छ क्या।
यति दिन पो
आमामामामामा कत्रो मम्मी, ओट राम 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 राम, ओट लु लु लु।
आम्मामा यो त ठिक्कैको
बिमारी पखाला चल्नेलाई ल्याइदिएको सुप खानु त पर्छ त।
ओए
पखाला चल्नेलाई, पखाला चल्नेले कुखुराको सुप खानुपर्छ, बेसमारी झोल लाएर झोल पिउनुपर्छ।
कसरी मम्मी? अनि मासु खानु हुँदैन भनेको छ डक्टरले।
कति दिन, एक दुई दिन पो त हौ, सधैँ त होइन नि त।
2-3 दिन, अब 3 दिन त भयो त आज।
ओ कत्रो भाले हौ, राम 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 राम, तिमीभन्दा पनि ठुलो छ त सुजन, तिमीलाई च्यालेन्ज दिइरहेछ त।
अनि एक दुई दिन पो त, 3 केजीको छ हौ,
आम्मामा कत्रो रहेछ त 3 केजी।
3 केजी 170 ग्राम।
भालेलाई भाले नि ल्याइदिनु भएछ भने।
अँ भाले भाले।
गाडे नै छैन, गाडे
ल है, अनएक्सपेक्ट, मैले त सोचेकै थिइनँ तपाईँहरू आउनुहुन्छ भनेर।
त्यही ल्याइदिएको तँलाई।
टुप्लुक्क मम्मी भाउजूहरू पो आइपुग्नु भयो त। म त
भाउजू चाहिँ होइन, मैले त मम्मीलाई आफ्नो बेटा सुनाउने भनेर।
ज्वाइँले चाहिँ मलाई छिटो, मलाई चाहिँ आउनुपर्छ भनेर भन्नुभयो।
होइन, मम्मीलाई लिनु चाहिँ सुजन पुगेको थियो। खै यहाँ कुरै बुझ्नु गाह्रो साथीहरू, यो सुजनले के गरेको?
उद्धार गर्न आउनु भएको अरे हौ भाइलाई, उद्धार गर्न आउनु भएको अरे।
यहाँ मुद्दा मामिला छ कि त्यो छलफल गर्नु पर्छ।
ल म त साथीहरू लु है,
सियाङलाई त्यो भाले मनपर्छ, एकचोटि छेउमा ल्याइदिनु त।
डराउँछ डराउँदैन
हुन्छ नि
यसको गाँड छैन होला के
ए त्यो
भालु।
छ गाडी।
हजुर?
हेर्दै हेर्नु चाहिँ कुखुराहरू खुब हेर्छ क्या,
ए लु साथीहरू, म चाहिँ अब अलिक अथवा त खोइ भएकै छुइनँ हौ।
बिस्तारै हुन्छ।
अलिक खानु खाउँ खाउँ लागेको बेलामा काटेर खानु नि त।
तङ्ग्रिनु अलिक गाह्रो हुन्छ कि बिस्तारै हुन्छ रिकभर।
होइन, बिरामी नै भनेर त्यो दुख्ने पोल्ने पनि छैन कि।
त्यो तपाईँको शरीरबाट नि,
अँ सुन, पक्र त, ओ यहाँ क्यामेरा पक्र त।
कमजोरी भएको छ अहिले,
शरीरबाट सबै गयो नि त।
सक्दिनँ।
कमजोरी भएको छस्।
अनि तेरो ऊ पनि भयो, के अरे प्रेसर पनि लो होला, यो खाएर टङ्ग्रिन्छस् भनेर ल्याइदिएको नि तँलाई।
प्रेसर लो,
ठुलो हाल्दै रहेछ। अब क्यामेरा यसरी पक्रिनु पनि नसक्ने भए साथीहरू, म यस्तो अवस्था छ।
पहिले घन्टै पक्रिनु
पहिले पहिले घन्टौँ पक्रिँदाखेरि पनि मलाई त्यो पक्रे जस्तो महसुस नहुने।
लु रबिना पनि जाने होला, म पनि जान्छु।
सासूबारी अब बाई बाई यतैबाट
बाई बाई।
बिहानै टाप दिनु पर्यो भोलि त गाडीमा।
ल है त।
म्याचेमा जानु पर्यो।
पनि के के गर्छ गरौँ है, नजिकै बिहे गर भने अरू बेला जस्तो जेसुकै भयो भने आफ्नो आतै मरेपछि त्यो सर्लक्कै सकेपछि चाहिँ ए अगाडि आमाहरू भए पनि हुने भन्ने हुँदो रहेछ।
ऊ सफा दिदीले
अनि साथीहरू टाढो बिहे गऱ्यो भनेदेखि त राम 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 त्यही पिर हुन्छ। यहाँ मम्मीहरू आएपछि भाउजूहरू आएपछि म उठेको, नत्र म नउठेको मान्छे है। भाउजू नजिकै बिहे गर्नु सजेस्ट राम्रो हो नि, हो किन भन्नु न? हामीले जानेर भाउजू पनि नजिकै हुनुहुन्छ होइन। हाम्रो एक एक स्ट्यान्ड छ है साथीहरू, सबैजनाको एक एक स्ट्यान्ड छ।
एउटै जिल्ला।
मम्मीहरू बिरामी हुनुभयो भने पनि म टुप्लुक्क पुगेको हुन्छु। म बिरामी हुँदाखेरि पनि मम्मीहरू आउनुभयो, भाउजूहरू आउनुभयो। भाउजू पनि आज ठ्याक्कै छुट्टी थियो, सबैजना भेट भयो। अलिकति भए पनि यसो मदौरो यसरी बोलाउनु आयो, बोल्न आयो भनेदेखि चाहिँ त्यही भएर नि हो, यही भएर नि मान्छेहरू भेट्नु ओर्नु चाहिँ आउनु पर्ने नि भाउजू। त्यसो तपाईँहरू आउनुभयो अनि म उठेर बोलेँ अलिकति, होइन फ्रेस भयो नि त, नत्र म सुतेको सुते नै हुन्थेँ, उठ्दिनँ थिएँ।
दुख बिमार हुँदा त अब हेराहेर गर्नुपर्छ त, अरू बेला त गरेरै खाइएको हुन्छ होइन। हामीले हेर्नु पर्ने चाहिँ
सुखमा भन्दा पनि दुःखमा साथ दिनु पर्यो।
दुख बिमार हुँदाखेरि चाहिँ अब हेर्नु पर्यो। अरू बेला त आफ्नो आफ्नो सुती थाती गरेर खाइन्छ नि त, होइन र? त्यस्तो हो नि त।
तपाईँ आमा चाहिँ चाहिने रहेछ क्या, नत्र त बिहानसम्म सुतेको सुतै ए अलास तलास हस्पिटल लाग्यौँ के के भन्ने चाहिँ अहिले त तपाईँ चाहिँ फ्रेस भयो नि, मुख पनि हँसिलो भयो।
तपाईँलाई पनि त चाहिन्छ, तपाईँलाई पनि त चाहिन्छ होला नि त आमा। जसको पनि त्यही हो।
हस् बाई, हस् धन्यवाद, हस्।
चाँडै तौलिनु, झोलिलो पदार्थ खानु।
तपाईँहरू आएर मलाई धेरै राहत भएको छ।
अलिक उठ्नु
हौसला दिनुभयो मेरो बुढीले, यस्तो हौसला दिनुभएको त धेरै धेरै धन्यवाद।
म आभारी छु धन भन्नु।
हामी जाने जाउँ।
हुन्छ ल मम्मी।
सिकिस्ते आन्टी, म मर्नै आँटेँ हेर्नु त, र त म मर्नै आँटिसकेँ। के हो यो, हात हो कि भाटा हो, मै तर्सेँ क्या साथीहरू। ए हेर्नु न साथी, म चाहिँ जीवनजल खाँदैछु यहाँ। यो जीवनजलको यो ओरेन्ज कलरको हुन्छ नि, त्यो कलर देख्ने बित्तिकै कस्तो हुन्छ नि, त्यो भएर मैले स्प्राइटको यसमा चाहिँ उयो देखिँदैन नि त कलर, अनि यसमा लगाएको है। अनि साथीहरू मम्मीहरू आउनुभएको थियो, भाउजूहरू आउनुभएको थियो होइन। अनि नत्र भने म सुतेको सुतै थिएँ आज दिनभरि। मलाई एकदम भित्रदेखि यस्तो अब बस्नै सक्दिनँ क्या, यसरी उठ्नै सक्दिनँ, यस्तो भइरहेछ। अनि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद है। हजुरहरूले चाहिँ मलाई घरेलु उपचार होइन, त्यो यस्तो कुराहरू यस्तो गर्नु यस्तो खानु भनेर हजुरहरूले धेरै सजेस्ट गर्नुभएको थियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। अनि मलाई चाहिँ क्या अब यो बिरामी भएर कस्तो जे झिङझिङ झिङझिङ हुने, झर्को लाग्ने क्या, एकदमै बढी झर्को लागि। इभन नानी त अब नानी नै भएको बच्चा होइन, ऊ त अब मम्मी भनेर यत्तिकै गर्दाखेरि पनि त आफूलाई त्यो शरीरले सक्दै नसक्ने भएर त्यो नानी पनि छेउमा नआए पनि हुन्थ्यो, अलिकति पर एकछिन कतै त्यही डुलाउनु भुलाउनु लगिदिए पनि हुने, त्यस्तो हुने क्या, एकदमै झिङझिङ झिङझिङ हुने। अनि तीमाथि अनि सुजनले घरि के भन्छ घरि के भन्छ रिस उठाइरहन्छ कि। अनि मेरो पालो यसो गरेर मलाई यसो गरेर मैले यस्तो गरेर गरेको थिएँ, उसको यहाँ लागेछ, यस्तोमा लागेछ, यस्तोमा लाग्यो भने त अलिक दुख्छ नि त। त्यस्तो साह्रो पनि हानेको, तर कस्तो रिस उठेर झनक्क भइरहेको थियो, त्यो कहाँदेखि बल आयो कुनि। अनि त्यही कुरा मम्मीलाई तपाईँको छोरीले मलाई यस्तो गरी मम्मी, यस्तो गरी बिरामी भनेर उठाउनु सुताउनु पर्ने, मलाई हान्ने बेलामा चाहिँ के अरे कहाँदेखि बोलायो, मेरो यहाँ आँखै झन्डै फुटाइदियो भन्दै मम्मीलाई त्यो त्यत्तिकै तङ गर्ने क्या, मम्मीलाई त्यत्तिकै त्यो जिस्काइरहेको थियो। सो त्यो भिडियोमा पनि मैले त्यत्तिकै भइरहेको थियो। अनि फेरि अन्यथा नलिनु होला, जस्ट मजाक गरेको होइन। अनि सो त्यही हो साथीहरू। अनि म चाहिँ अब यति भिडियो गर्दै गरिन्जेल चाहिँ अब एकदम एक्टिभ एकदम हुने हो। यहाँनिर जीवनजल खाएर हुन्छ कि के खाएर हुन्छ। अनि अब चाहिँ म एकदम सुत्छु, मलाई एकदम गाह्रो नै भित्रैदेखि त्यो आँतै गलेर आए जस्तो भइरहेछ। अब एक दुई दिन टाइम लाग्छ होला तङ्ग्रिन भन्ने लागिरहेछ। अनि सो त्यही हो। अनि मलाई कस्तो फिल भयो क्या साथीहरू। सो हजुरहरू पनि अब यसो चिन्ता व्यक्त गर्नुहुन्छ के हो कसो हो भनेर। हुन त यो सामान्य कुरा हो, सामान्य कुरा पनि एकदमै धेरै नै उयो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफैलाई फिल गरेँ है। सो भन्दै हजुरहरू धेरैजना मेरो शुभचिन्तक हजुरहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो। म छिट्टै नै एकदम एनर्जेटिक याट भएर पहिले जसरी आउँथेँ त्यसरी नै आउँछु भन्ने बाचाका साथमा हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा पनि गर्दछु यतिन्जेलसम्म मेरो युट्युब च्यानल हेरेर सब्सक्राइब गर्नुभएको छैन भने म मधौरो यस्तो बिरामी भएर हजुरहरूलाई एकदम विनम्र रिक्वेस्ट गरेँ, मेरो हौसलाको लागि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ। अनि यो भिडियो लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहुन्छ भने बाई बाई मेरो युट्युब फ्यामिलीलाई लभ you lots of Maya.